दाङको घोराही–मुर्कुटी सडक खण्डमा बोलेरो जीप दुर्घटना भएको छ। घोराही उपमहानगरपालिका 4 र 1 को सिमानामा नजिकै पर्ने औलाबास क्षेत्रमा उक्त दुर्घटना भएको हो। प्युठानको स्वर्गद्वारी दर्शन गरी दैलेखतर्फ फर्किँदै गरेको लुम्बिनी प्रदेश 01 001 च 0671 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी जीपमा सवार 4 जना घाइते भएका छन्। दुर्घटना लगतै स्थानीय र प्रहरीको सक्रियतामा घाइतेहरूको उद्धार गरिएको छ। हाल उनीहरूको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
दर्शकवृन्द, यति बेला यो मुर्कुटी घोराही सडक खण्डमा पर्ने दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 1 र वडा नम्बर 4 को बिचमा औलाबासमा पर्ने यो स्थानबाट हामीले यो दुखद खबर सार्वजनिक गर्दैछौँ। स्वर्गद्वारी दर्शन गरेर आज यो फर्किँदै गरेको भन्ने कुरा हामीले सूचना प्राप्त गरेका छौँ। स्वर्गद्वारी दर्शन गरेर अहिले यो दाङको घोराही हुँदै दैलेख जाने क्रममा अहिले यो दुर्घटना भएको भन्ने सूचना प्राप्त गरेका छौँ। यति बेला हामीले देखाएका छौँ यो लुम्बिनी प्रदेश 01 001 च 0671 नम्बरको यो बोलेरो जीप दुर्घटनामा परेको छ। देख्न सक्नुहुन्छ यसरी यो यिनी सामानहरू, यो जीपका सामानहरू छरपस्त छन्, यत्रतत्र छरिएका छन्। यो देख्न सक्नुहुन्छ जीपको भित्र पनि केही सामानहरू देख्न सकिन्छ। यो टोकरीहरू छ, छाताहरू, जुत्ताहरू यतै देख्न सकिन्छ, चप्पलहरू देख्न सकिन्छ। यो अवस्थामा देख्न सकिन्छ। एकदमै यो टोकरी पक्कै पनि त्यहाँ दर्शन गर्दा किनेको हुनुपर्छ। यतातिर देखिएको छ, यो अवस्थामा देख्न सकिन्छ। यो यति धेरै फराकिलो बाटो छ, यति फराकिलो बाटोबाट यो तल भिरमा एक्कासी आएको देख्न सकिन्छ। यो कसरी दुर्घटना भयो भन्ने कुरा त प्रहरीले अनुसन्धानबाट खुलाउला। यो रुखले छेकेको छ यहाँ आएर। यति बेला 4 जना चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले यो गाडीको अवस्था यो अवस्थामा देख्न सक्छौँ। यसरी सामानहरू, गाडीका सामानहरू पनि यस्तो अवस्थामा देख्न सकिन्छ। यो सिसाहरू यसरी फुटेको अवस्था देख्न सकिन्छ। यो माथि डाँडाबाट यसरी करिब करिब लगभग 100 मिटर तल खसेर यो अवस्था देखाइरहेका छौँ हामीले।